नगर्नुहोस्, तपाईँको लेट होस् भनेर रिसाउनु भएको हो।
बोल्नु मिल्छ।
ल, सिन्डुला भन्नुहोस् ल लाइभ गर्नु भनेर।
हस् सर, हस् हस्।
Okay, hello everyone. Are you annoyed? I'm also not annoyed. Then why you need to annoyed, right? Hope that everything is going good. सन्चै हुनुहुन्छ?
Yes, sir.
नबोल्ने राजीव किन रिसाउनु भएको होइन?
Yes, sir.
रिसानी माफ होस्। Right, we are talking about tag questions and we are going to complete that text today. Ready, everybody? Well, so this is tag questions. We have done some of these questions. Tag का केही tag questions हामीहरू पढ्न गइरहेको छौँ र this one is of section officer. Section officer. This is of section officer and it is from coming live from EduSoft Academy. EduSoft Academy, right? So I've written all these things. ओहो, के के आएको आइ गरेर रहेछ यहाँ। Ready, everybody? So we are going to talk about it. Tag, we have done tags to case 1, case 2, case 3, case 4, case 5 कतिसम्म केस गरेका थियौँ बताउनुहोस् मलाई।
Six.
Case 6, right? अब त्यो केस 6 सम्म के के लेखाएँ भन्ने कुरा बिर्सेँ। Let me tell you with these things. This is the first I'm just going to give you some questions and after that we'll be writing. So this is questions, question number 1. She rather call you dash. Option over here is hadn't she, hadn't she. यहाँनिर सीता लेखिदिउँ न, सीता, सीता hadn't she. B1 is wouldn't Sita. C1 is wouldn't she. अनि डीमा राखिदिएँ hadn't Sita. Okay, question number 2. The teachers better come on time. Come on time in online, in class. In class. And your options are A, hadn't the teachers, hadn't the teachers. B1 is hadn't they, hadn't they. C1 is wouldn't the teachers, and D, option D is wouldn't they, wouldn't they. Next one is, okay, he's leaving home now. Your options are is he, option B, isn't he, option C, hasn't he, hasn't he, or option D, has he, has he. I could not construct one questions or else I could have constructed this thing. ल, छिटो आन्सरहरू भनिहाल्नुहोस् त, यसको के के आन्सरहरू हुन सक्दछ भनेर। ल, सबै आन्सर भनिसक्नुभयो?
Class sir? Anyway, so we are going to understand this thing. अब यसलाई एपोस्ट्रोफी केस पनि भन्छ। We call it apostrophe case also. Apostrophe case पनि भन्छ। सकेसम्म छिटोभन्दा छिटो तपाईँहरू सबैजनाले रेस्पोन्स गर्नुहोला। तपाईँहरू सबैजनालाई मैले यहाँनिर हेरिरहेको छँदैछु। Apostrophe case done. ल, this is case कति कति केस लगाएँ अरे? केस कति बाँकी भयो? यो 6 पढेको, 7 हो यो।
Sir.
Is it case 7? ल, apostrophe case, apostrophe case, right. ट्यागमा पनि हामीले के पढ्यौँ? एपिओएस टिआरओपिएचई, टिआरओपिएचई, एपोस्ट्रोफी केस यो पढ्न गइरहेका छौँ। अब यो एपोस्ट्रोफी केसमा तपाईँहरूले के पढ्नुहुन्छ भन्ने कुरा चाहिँ ज्यादै इम्पोर्टेन्ट छ। First and foremost thing is that यो एपोस्ट्रोफी डीले दुईटा मिनिङ जनाउँछ। हेर्नुहोस्, एउटा यसले मिनिङ ह्याड पनि जनाएको हुन्छ, एउटा यसको मिनिङ भनेको वुड पनि हुन्छ। अब ह्याड हो कि वुड हो भन्ने जान्नु जरुरी छ। अब ह्याड हो कि वुड हो भनेर जान्नका लागि, in order to understand whether the given word is had or would, had हो कि वुड हो भनेर जान्नका लागि चाहिँ हामीले एपोस्ट्रोफी डी पछाडि के आएको छ त्यो हेर्ने। यदि एपोस्ट्रोफी डी पछाडि दुईटा कुरा आउन सक्दछ, कि त राइट, कि त बेटर आउँछ, कि त एपोस्ट्रोफी डी पछाडि रादर आउँछ। Did you understand? Apostrophe D पछाडि बेटर आएको छ भने यो डी को मिनिङ भनेको ह्याड हुन्छ, त्यसै कारणले ट्याग आउँछ ह्याडन्ट। एपोस्ट्रोफी डी पछाडि रादर आएको छ अथवा रादर अगाडि एपोस्ट्रोफी डी आएको छ भने यो डी को मिनिङ हुन्छ वुड, त्यसै कारणले वुडन्ट। Clear everybody? बोल्नुहोस् है, बोल्नुहोस्, रेस्पोन्स गर्नुहोस्। बुझ्नुभयो? कोही बुझे भनेको?
Yes, sir.
बुझे भनिराख्ने, बुझे भनेदेखि बुझे भनिराख्ने। अब यो कुरा तपाईँहरूले बुझ्नुभयो होला। कहाँसम्म लिएर जानुपर्छ यो कन्सेप्टलाई? एक्जामसम्म। के एक्जामसम्म यो कन्सेप्ट लिएर जान सकिन्छ?
सकिन्छ।
सकिन्छ। सीतारामले भन्नुभयो, अलि एकछिनपछि भोलि सोद्धाखेरि बिर्सिन्छ। यति भन्ने बित्तिकै बिर्सिन्छ, सम्झिँदैन। यति भन्ने बित्तिकै नआउला। आयो भनेदेखि त राम्रो, फेरि आयो भनेदेखि त राम्रो, तर आएन भने के गर्ने भन्नु होला। आएन भने चिन्ता नलिने। अब यसका लागि एबिसिडी पढ्ने। के पढ्ने अरे? एबिसिडी। सर, यो उमेरमा एबिसिडी, यो अलिकति हामीलाई इन्सल्ट गरेको अलिक लामो भएन भनेको ला होइन, यो सम्झिने तरिका हो। एबिसिडी पढ्ने। अब ह्याड बेटर हुन्छ कि वुड बेटर हुन्छ? एक्जामिनेसनमा तपाईँहरूलाई कन्फ्युज हुने बित्तिकै बी पछाडि के आउँछ त्यो कुरा गरिहाल्ने। बी पछाडि के आउँछ? एबिसिडी पढ्नु भनेको बी पछाडि के आउँछ? सी। भन्नुहोस्, बी पछाडि के आउँछ?
सी।
बी पछाडि सी, सी पछाडि डी, डी पछाडि ई, ई पछाडि एफ, एफ पछाडि जी, जी पछाडि के आउँछ? एच। ह्याड बेटर यसरी लिएर आउने। ह्याड बेटर। राजीव सरले टेन्सन भयो भने एबिसिडी पढ्नु भनेका थिए, पढिहाल्नु भन्ने। फेरि यहाँ डीबाट पढ्ने होइन, बीबाट। बिसिडिइएफजिएच नजिकै नजिक हुन्छ ह्याड बेटर। अब रादरमा पनि हेरौँ है त, आर पछाडि के आउँछ?
S.
MNOPQRSTUVW, would rather. अब कहिले जिन्दगीमा कन्फ्युज हुन्छ? अब कहिले पनि कन्फ्युज हुँदैन। यो डी भनेको ह्याड हो कि वुड हो भन्नका लागि आरएसटियुभिडब्लु वुड रहेछ, त्यसै कारणले वुडन्ट भनेको आन्सर राइट आन्सर हुन्छ। दुईटा आन्सर रहेछ, दुईटा मध्ये एउटा आन्सर। दुईटा आइदिएछ त, दुईटा मध्ये कुन चाहिँ हुन्छ होला? बी केयरफुल, भन्नुहोस् त, दुईटा मध्ये कुन हुन्छ अब?
Option C, wouldn't C.
बताउनुहोस् किन अनि सीताजीलाई चाहिँ तपाईँहरूले काटिदिनु भयो? Why it is wrong?
ट्यागमा
As I have already told you, जिन्दगीमा कहिले पनि प्रोनाउन अगाडि आउँदैन, प्रोनाउन सरी नाउन आउँदैन, प्रोनाउन जहिले पनि आउँछ। सो पछाडिपट्टि ट्यागमा जहिले पनि प्रोनाउन हुन्छ। This is the right answer. Now this is also interesting one. This is also interesting one. The teachers
नाउनमा राख्ने।
ह्याड बेटर भने कि would better come on time on in class भनौँ, अब थाहा त भएन, जेसुकै भइरहोस्। तर यो डीको मिनिङ भनेको कि त ह्याड हुन्छ कि त वुड हुन्छ। टेन्सन भयो भने बीबाट जाने। बी पछाडि के आउँछ? सिडिइएफजिएच ह्याड हुने रहेछ। एज पर ह्याड एउटा राइट अर्को रङ।
एउटा ह्याड, अर्को रङ। अब भन्नुहोस्, ए हुन्छ कि बी हुन्छ?
बी।
बी हुन्छ।
किन एलाई चाहिँ किन काट्नुभयो तपाईँहरूले, त्यो पनि मलाई भन्नुहोस्। किनकि यहाँ नाउन छ। यो के हो? नाउन हो। Noun cannot be the right answer. Correct answer is B. Have you understood? Have you understood?
Yes, sir.
Very good. ल, अब यति गरिसकिसकेपछि अर्को क्वेसन्स पनि अब हामीले यो पनि गरिराखौँ।
Yes, sir.
एपोस्ट्रोफी एसको अर्को केस पनि हेर्ने है। अर्को केस त तपाईँहरूलाई थाहा छँदैछ। एपोस्ट्रोफी एस पछाडि एसको मिनिङ दुईटा हुन्छ, कि त इज हुन्छ कि त हेज हुन्छ। अब जान्नका लागि के गर्ने? एपोस्ट्रोफी एस पछाडि आएको के छ त्यो हेर्ने। एपोस्ट्रोफी एस पछाडि भर्ब आइएनजी छ भने इजन्ट गर्ने, यसलाई सिकाइराख्नै परेन। एपोस्ट्रोफी एस पछाडि भर्ब थ्री छ भने ह्याजन्ट गर्ने, ह्याजन्ट गर्ने। Done everyone? ह्याजन्ट गर्ने। आइएनजी छ भने is ING, verb three छ भने ह्याजन्ट। एपोस्ट्रोफी एस पछाडि के छ? भर्ब आइएनजी छ। भर्ब आइएनजी भएकाले के लेखिन्छ? Is, right? So ह्याजमा जाँदैनौँ, तर इजन्ट हो कि ह्याजन्ट हो बताउनुहोस्। सरी, is he हो कि इजन्ट he हो बताउनुहोस् मलाई।
Isn't he?
Isn't he.
किन ह्याजन्ट he हुन सकेन?
एपोस्ट्रोफी एससँग भर्ब आइरह त।
प्योर। ल, इजसँग भर्ब आइएनजी आयो, पोजिटिभ छ। पोजिटिभ भएकाले नेगेटिभ ट्याग हो। नेगेटिभ ट्याग यहाँ छँदैछ। यो बुझ्नुभयो होला, अति सजिलो लाग्यो होला। भेरी गुड स्टुडेन्ट्स। यो जानियो भनेदेखि अब केस 8 पछाडि केस 9, केस 7 भएछ। केस 8 लेखाउँछु ल, केस 8 लेखाउँछु। Case 8, case 8 is about DOUBLE, double clauses, double clauses, double clauses को ट्याग बनाउने। अब त्यो बनाउनुभन्दा अगाडि, पढाउनुभन्दा अगाडि जहिले पनि के गर्छु? प्रश्न दिने काम गर्छु। प्रश्न तपाईँहरूलाई म दिन गइरहेको छु यहाँ। Ready? Let's see. Okay, when she was driving, DRIVING, driving a car, when she was driving a car, okay, a man driving a car, when she was driving a car with her husband, with her HUSBAND, husband, with her husband, her husband, with her husband, her husband, went on CIOUS, unconscious. And your question options are, she was driving, wasn't she? Wasn't she? Option number B, didn't he? Option C, was she? And option D is did he? Next questions. Right? So she has to wear uniform. Sheila has to wear uniform when she is on DUTY, duty. And your options are, hasn't she, hasn't she. Option B says didn't, no, doesn't she, doesn't she. Option C says isn't she. Option D says is she. एकै ठाउँमा हालिदिएँ ल। Question number 3. The doctor arrived, doctor arrived, ARRIVED, arrived after the patient had died. Option A, didn't she, did she, hadn't she, C1 is, D1 is had she, had she.
ल, तिनवटा क्वेसन्सको आन्सर भन्नुहोस् अहिलेको अहिले। एकछिनपछि भनेर पनि हुँदैन, मलाई अहिले नै चाहियो। सार्नुभयो?
बोर्डै छेक्नुभयो सरले।
ओके, यताबाट टल्किँदो रहेछ है तपाईँहरूको रेस्पोन्स हेर्नका लागि पनि। डन।
Yes, sir.
ध्यानपूर्वक हेर्नुहोस् ल, अब ध्यानपूर्वक हेर्नुहोस्। This is very important one to understand this things. ल, कतिजना आज मात्रै आउनुभएको छ? आज मात्रै आउनुभएको कोही हुनुहुन्छ तपाईँहरू, जसलाई मैले स्वागत से करेंगे सबके स्वागत भनेर गीत गाउनु जरुरी छ? कोही आउनुभएको छैन आज? First class, first day, no worry, no worry. Let's see. पहिले यस्तो आन्सर, यसका क्वेसन्सको आन्सरहरू के कस्ता हुन्छन् भन्ने कुराहरू तपाईँहरूले हेर्दै गर्नुहुनेछ भन्ने मलाई लागेको छ। डबल क्लजेस भनेको चाहिँ के हो पहिले बुझ्नुहोस्। डबल क्लजेसमा जहिले पनि दुईटा क्लज हुन्छ होइन, दुईटा क्लज हुन्छ। एउटा क्लजलाई चाहिँ हामीले सबअर्डिनेट डिपेन्डेन्ट क्लज, एउटालाई चाहिँ इन्डिपेन्डेन्ट क्लज भन्छौँ। One clause is known as dependent, dependent भिजामा गए जस्तो। अर्को क्लजलाई चाहिँ हामीहरू इन्डिपेन्डेन्ट क्लज भन्छ। दुईटा क्लज, एउटा डिपेन्डेन्ट क्लज, अर्को इन्डिपेन्डेन्ट क्लज। यो दुईटा क्लजहरू मध्ये ट्याग चाहिँ जहिले पनि इन्डिपेन्डेन्ट क्लजको बनाउने। दुईटा क्लजहरू मध्ये ट्याग कसको बन्छ? इन्डिपेन्डेन्टको। अब प्रश्न दिमागमा के आउँछ भने यो डिपेन्डेन्ट क्लज हो भनेर चाहिँ कसरी थाहा पाउने, इन्डिपेन्डेन्ट क्लज हो कसरी थाहा पाउने भन्नु होला। डिपेन्डेन्ट क्लज जहिले पनि सबअर्डिनेटिङ कन्जक्सनबाट सुरु भएको हुन्छ। And what is that subordinating conjunction? Subordinating conjunction are any of the words that begins or has when हुन्छ, when, while, after, before लेख्दै जाने। When, while, after, before, when, while, after, before, till, until, till, until, unless, unless, as, as, as soon as, as, as soon as, by the time, by the time. यस्ता वर्डहरूसँग टाँसिएको शब्दलाई चाहिँ डिपेन्डेन्ट क्लज भन्छ। यिनीहरू सेन्टेन्सको सुरुमा पनि आउन सक्दछन्, यिनीहरू सेन्टेन्सको सुरुमा पनि आउन सक्दछन्, वा हामी पनि नाच्नुपर्छ बिच बिचमा भनेर बिचमा आइदिन सक्दछन्। Did you understand this things? सुरुमा पनि आइदिन सक्दछन्, बिचमा पनि आइदिन सक्दछन्। यहाँ कहाँ आएको रहेछ? बिचमा आएको रहेछ। सुरुमा पनि आएको हुन्छ, बिचमा पनि आएको हुन्छ। यिनीहरूसँग आएको सेन्टेन्सको ट्याग बनाउने होइन। यिनीहरू पछाडि यिनीहरूसँग बाहेकको अर्को सेन्टेन्सलाई चाहिँ इन्डिपेन्डेन्ट भन्छ, तिनीहरूको ट्याग बनाउने हो। अब यो सेन्टेन्समा क्वेसन नम्बर 1मा when she was driving a car with her husband, her husband went unconscious भनौँ। अब यसमा कुनको ट्याग बन्छ भन्नुहोस् त? दुईटा क्लज पत्ता लगाएर भन्नुहोस् त, कुन चाहिँ छ डिपेन्डेन्ट, सरी इन्डिपेन्डेन्ट क्लज कुन चाहिँ छ?
Her husband went unconscious.
Very good. Her husband went unconscious is the independent sentence. That's why we do not make the tag of this sentence. तू है कि नहीं, ये नहीं है, ये छोड दो उसे। बुझ्नुभयो? अब यो वेन्ट भनेको कुन टेन्समा छ? भर्ब टुमा छ। भर्ब टुमा छ भनेदेखि ट्याग के बन्छ भनेको छु? डिडन्ट। भर्ब टुमा छ भने डिडन्ट भनेको छु। यो तपाईँहरूलाई थाहा छँदैछ। डिडन्ट भएको एउटै मात्रै स्ट्रक्चर छँदैछ, that is B. That's why B is the right answer. Have you understood?
Yes, sir.
अब अर्को हेर्ने। My name is Sheila. Sheila has to wear uniform when she is on duty. When सँग टाँसिएको शब्द कुन हो? टाँसिएको phrase.
She is on duty.
Has to wear uniform अगाडिको कि पछाडिको हुन्छ?
पछाडि।
जहिले पनि योसँग टाँसिएको शब्द।
पछाडि।
अब ट्याग के को बन्छ?
She is on duty.
Sheila has to wear uniform.
Good. Tag बन्छ Sheila has to wear uniform. Now यसलाई मैले मेटाइदिएँ, यो आन्सर ट्याग हुँदैन किनकि वेनसँग टाँसिएको। र तपाईँहरूलाई मैले बार बार भनेको छु लास्ट टाइम, के बार बार भनेको छु भने तपाईँलाई मैले बार बार त्यति बेला के पढाइदिएँ भनेदेखि ह्याजको दुईटा ट्याग हुन्छ, एउटा हुन्छ ह्याजन्ट, अर्को हुन्छ
डजन्ट।
डजन्ट।
डजन्ट। ह्याजन्ट कति बेला लेख्ने भनेर सिकाएको छु, बताउनुहोस्। यदि ह्याज पछाडि भर्ब थ्री आयो भने ह्याजन्ट। डजन्ट कति बेला लेख्ने? ह्याज पछाडि ह्याज पछाडि के आएको छ, बताउनुहोस् मलाई।
अब्जेक्ट आयो। अब्जेक्ट आएको छ।
ह्याज पछाडि जस भर्ब थ्री आएको छैन, अब्जेक्ट आएको छ। त्यसो हुँदै गर्दाखेरि आन्सर के हुन्छ? डजन्ट हुन्छ।
Doesn't.
Have you understood this?
Yes, sir.
Question number 3, मेरो कुनै सहयोग बिना नै आन्सर गरेर देखाउनुहोस्।
The doctor arrived after the patient arrived.
भन्नुहोस्, यो कुन हुन्छ? अहिले भर्खरै भर्खरै जोडिनु भएको को उहाँ महानुभाव पनि भन्नुहोस्। सङ्ख्या बढो, को मान्छे आउनुभयो बिचमा? राजीव सर, तपाईँले एक एक थाहा हुन्छ भन्नुलाई थाहा हुन्छ। यसको आन्सर भन्नुहोस् त, के हुन्छ क्वेसन नम्बर थ्रीको? क्वेसन नम्बर थ्रीको आन्सर के हुने भयो? क्वेसन नम्बर थ्रीको आन्सर के हुने भयो?
Didn't she.
Didn't.
Very good. Doctor arrived after the patient had died भन्छ। आफ्टर पछाडिको सेन्टेन्सलाई काटिदिने, आफ्टर अगाडिको सेन्टेन्स हेर्ने। अराइभ भनेको छ, arrived is verb two, verb two छ भने के हुन्छ? डिडन्ट हुन्छ, डिडन्ट हुन्छ। डक्टर पनि महिला, पेसेन्ट पनि महिला, सबै यहाँनिर नेगेटिभ राखिदियो। So didn't she is the right answer to this questions. Everybody understood?
Yes, sir.
Yes, sir.
कुनै समस्या छ? छैन। छैन भनेदेखि अगाडि बढेँ म। पढाइ जति
सर, यो
भनिहाल्ने।
यो डिपेन्डेन्ट क्लज र इन्डिपेन्डेन्ट क्लजमा यसो एकचोटि अझै भनिदिनु पर्यो।
हस्, डिपेन्डेन्ट क्लज भनेको चाहिँ इन्डिपेन्डेन्ट क्लजसँग डिपेन्डेन्ट भएको क्लज। यस्तो त डेफिनेसन मलाई पनि आउँछ भन्नुहुन्छ, होइन? भइहाल्यो। यो रट्ने क्या, रट्ने, यसरी रट्ने। When, while, after, before, till, until, unless, by the time. त्यही लेखेको छ अघि, बाई the time.
Yes.
यिनीहरूसँग टाँसिएका जति पनि फ्रेज, वर्ड, सेन्टेन्स छन्, तिनीहरूसँग सब्जेक्ट, भर्ब, अब्जेक्ट आएको हुन्छ। यिनीहरूलाई चाहिँ डिपेन्डेन्ट भन्छ। सेन्टेन्स सुरुवात भयो भने यिनीहरू कमामा सकिन्छन्। त्यस पछाडि जुन सेन्टेन्स आउँछ, त्यो चाहिँ इन्डिपेन्डेन्ट क्लज हो। बुझ्नुभयो? यिनीहरूसँग लागेका यिनीहरू सुरुमा पनि आउन सक्दछन्, बिचमा पनि आउन सक्दछन्। सुरुमा आयो भने कमामा सकिन्छन्, बिचमा आयो भने कमा लागेको हुँदैन है। बुझ्नुभयो?
बुझेँ सर।
ल, तपाईँलाई लागेका कुराहरू भनिराख्ने है, किनकि म तपाईँलाई बार बार भन्छु, म यहाँ छँदैछु, सरले भन्नुभयो, सरले रिसाउनुहुन्छ कि के गर्नुहुन्छ, अप्ठ्यारो के लाग्नु भन्ने होइन कि नजानेपछि नै सोध्ने हो। अनि होइन, सरको भिडियो हेरेर म बुझौँला भन्नुहुन्छ। अहिले पनि त सर यहीँ छ नि त, भिडियो हेर्दाखेरि पनि बुझिएन भने डाइरेक्टली सोध्ने हो। क्लास ढिलो भएर केही फरक पर्दैन। Is it clear? Class अलिकति त ढिलो होला, अन्डरस्ट्यान्डिङ त गहन भएर जान्छ नि त। So that is what I say you all, र त्यसै अनुसार तपाईँहरूले गर्ने। अब अर्को क्वेसन लेखाउँछु। एटमा universal or proverb case, PROVERB, proverb case, proverb case. अब सरले छेक्नुभयो भन्नु चाहिँ उतातिर जान्छु। ल, लेखिदिइहालेँ। The earth revolves, REVOLVES, revolves round the sun, round the sun. The earth revolves round the sun. Your options are, isn't it? Options are, doesn't it? Option C says, isn't the earth, isn't the earth? And option D says, doesn't the earth? त्यहाँसम्म पुगेँ। अब अर्को क्वेसन्स लेख्नुहोस्। Question number 2, question number 2. Morning, MORNING, morning shows the day. Morning shows the days भएछ फेरि। Morning shows the day. Dash dash. Morning shows the day. Your options are isn't it, doesn't it, doesn't Does it, सीमा राखिदिएँ डजन्ट it, डीमा राखिदिएँ is it, is it. Question number 3. Okay, a bad carpenter, or bad carpenter quarrels with its tool. And your options are the same. Option नै अब here यहाँ त isn't it, doesn't he, doesn't he. Option C, doesn't he or she. Option D, doesn't he. नै he दुई ठाउँ भएछ, C. Question number 4. Water boils at 100 degree Celsius. Your options are isn't it, B, doesn't it, C, does it, is it. ल, चारैवटाको अप्सनहरू लेखिदिइसकेँ। तपाईँहरूले पनि सार्ने, सारिसकेपछि मसँग कुरा गर्ने। सकेसम्म छिटो सार्ने। तपाईँलाई मस्ट केस पनि लेखाइसकेँ होइन मैले?
लेखेको भयो।
लेखेछौँ। इम्पेरेटिभ केस पनि सकियो। बोलौँ। ल, अब तपाईँहरू जतिजनाले लाइभ हेरिराख्नु भएको छ सबैजनालाई स्वागत छ र सबैजनालाई स्वागत गर्दैछु। अब यो सन्डेदेखि चाहिँ तपाईँहरूको एक हप्ताको एकदम नयाँ, बिल्कुल नयाँ प्र्याक्टिस सेसन, राइट? कसरी पढ्नुपर्छ, शाखा अधिकृतको इङ्ग्लिस क्लास कसरी पढ्नुपर्छ, कसरी पढ्दाखेरि अझ राम्रो हुन्छ भन्ने कुराहरूमा चाहिँ हामीहरू यो लिएर तपाईँहरूलाई मैले आइरहेको छँदैछु। सो यो क्लासमा पनि तपाईँहरूले सामेल हुन सक्नुहुन्छ। You can come over here and join our class now. So beginning case हामीले राखेका छौँ र एन्सरहरू लेख्ने प्रयासहरू गरौँ। रेडी एभ्री वान? सुरुवात गरौँ। ल, जहिले पनि हेर्नुहोस् है, युनिभर्सल अर प्रोभर्ब केस छ भने नि, युनिभर्सल अथवा प्रोभर्ब केस जति बेला पनि तपाईँलाई युनिभर्सल अथवा प्रोभर्ब केस छ भनेदेखि जहिले पनि युनिभर्सल अर प्रोभर्ब केस भनेको चाहिँ 100% ट्रु हुन्छ। यी कुराहरू जहिले पनि 100% ट्रु हुन्छ। 100% ट्रु हुने भएकाले गर्दाखेरि यिनीहरूको ट्याग भनेको चाहिँ सिङ्गुलर सब्जेक्ट छ भने जेसुकै होस्, जुनसुकै सब्जेक्ट होस्, यिनीहरूको आउने भनेको चाहिँ जहिले पनि इजन्ट it हो। सिङ्गुलरबाट सुरु हुँदाखेरि प्लुरलबाट कहिलेकाहीँ सुरु भइदियो भने पनि आरन्ट they हुन सक्दछ, तर धेरै जसो सिङ्गुलरमै दिन्छ। त्यसै कारणले गर्दाखेरि यिनीहरूको ट्याग भनेको इजन्ट it हो। Have you understood, students?
Yes, sir.
बुझ्नुभयो तपाईँहरूले? Have you understood this? ल, जहिले पनि ट्याग कस्तो हुन्छ अरे? सिङ्गुलर, सिङ्गुलर क्वेसन्स भइरहेको हुन्छ। So you are going to figure it out this one. अब युनिभर्सल ट्यागका कुराहरू पनि हेरौँ। The earth revolves round the sun भनौँ। Earth revolves round the sun. The earth revolves round the sun. What is this? This is verb 5. True or not? Verb 5. Verb 5 भनेपछि हाम्रो आन्सर केमा जान्छ? डजमा जान्छ। तर रियालिटी के हो भनेदेखि चाहिँ यो the earth revolves round the sun भनेको युनिभर्सल फ्याक्ट हो कि होइन? It's a universal fact. Universal fact भएकाले गर्दाखेरि हामीले अघि पढेका स्ट्रक्चर जाँदैनौँ। Correct answer is isn't it. Correct answer is isn't it. Have you understood?
Yes, sir.
ल, अब अर्को क्वेसन गर्ने। Morning shows the day, यो पनि प्रोभर्ब हो। यसलाई के भन्छ? हुने बिरुवाको चिल्लो पात, हुने बिरुवाको चिल्लो पात। यसको आन्सर पनि के आउँछ? इजन्ट it नै आउँछ। A bad carpenter quarrels with its tool. यो पनि के केस हो? यो पनि भनाइ नै हो। नाच्न जान्दैन आँगन टेढो, नाच्न जान्दैन आँगन टेढो। अब नाच्न जान्दैन आँगन टेढो भनेपछि डजमा जाने होइन, इजन्ट it लेखेर आउने। पानी 100 डिग्री सेल्सियसमा उम्लिन्छ। के यो ध्रुव सत्य हो कि होइन? हो। भएकाले गर्दाखेरि आन्सर के हो? ए हो। तपाईँहरूले बिगार्नु भएको थियो कि थिएन, त्यति भन्नुहोस्। बिगार्नु भएको थियो? अब बिग्रिन्छ? अब बिग्रिँदैन। सबले यहाँ बिगार्नु नै भएको थियो, यो पनि मलाई थाहा छँदै थियो। Right now, whenever we are talking about this things, now case 9मा हामीहरू आइरहेका छौँ। त्यो केस 9 पनि हामीहरू फटाफटी आन्सरहरू गर्न गइरहेका छौँ। We are going to study this one. ल, case 9, case 8 we have done so far, and let's see case 9. Case 9. Case 9 is so beginning case. So beginning case. हामीले जहिले पनि ट्याग पढ्दै गर्दाखेरि के पढेका छौँ भनेदेखि ट्यागको जहिले पनि दुईटा पार्ट हुन्छ भनेर पढेका छौँ। एउटा हुन्छ स्टेटमेन्ट, एउटा हुन्छ tag. This what we have done so far. पहिले क्वेसन लेख्छु अनि त्यसको जवाब तपाईँहरूबाट लिन्छु है त। पहिले क्वेसन्स लेख्छु। Right, so he was telling, T E L L I N G, telling a lie. So he was telling a lie. Your answers are, wasn't he? Option B, was he? Option C, did he? Option D, didn't he? Question number 2. So they were not outside valley, question mark. And your options are, were they, were they, weren't they, weren't they, are they, are they, or D is isn't it? Question number 3. So you have some issues with her. Okay, options are, have you, have you, okay, do you, do you, haven't you, haven't you, D is don't you. ल गरौँ यसको आन्सर। ल, यसको आन्सरहरू गर्ने प्रयासहरू गरौँ। कति के हुँदो रहेछ हेरिहालौँ। बोलौँ। बोलौँ। ल बोलिहालेँ है, बोलौँ बोलौँ भन्दै भन्दै बोलिहालेँ। यो पनि बिगार्नु नै भएको हुन सक्दछ। सर जति बेला पनि यस्तो कुरा नगर्नु न सर भन्नु होला, गर्छु, जाँचमा नबिग्रियोस्। सो बिगिनिङ केस हेर्ने है। सो बिगिनिङ केसमा स्टेटमेन्ट हुन्छ, ट्याग हुन्छ। जेनरल कुरामा के छ भने स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग नेगेटिभ, स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग पोजिटिभ भनेर पढाएको छु। तर सो बिगिनिङ केसमा चाहिँ बिल्कुल फरक हुन्छ।
यदि स्टेटमेन्ट पोजिटिभ छ भने ट्याग पनि पोजिटिभ, स्टेटमेन्ट नेगेटिभ छ भने ट्याग पनि नेगेटिभ, यही नै हुन्छ। किनकि सो भन्नेले ए भन्न खोजेको क्या। So he was telling a lie भनेको ए त्यसपछि त्यसले यहाँ झुट बोलिरहेको थियो भन्न खोजेको नि त। त्यो भनेको मतलब त के हो भने उसले झुट बोलिरहेको थिएन भन्न खोजेको। So he was telling lie भनेको उसले झुट बोलिरहेको थियो र भन्दाखेरि हामीले आन्सर के गर्छौँ भनेदेखि थियो भन्न खोजेको। So he was telling a lie means yes, he was telling lie. वाजको tag भनेको वाजन्ट हुन्न, वाजको ट्याग वाज नै हुन्छ। अब टु नम्बरको भन्नुहोस् के हुन्छ? टु नम्बरको आन्सर भन्नुहोस् के हुन्छ? So they were not outside valley. Answer के हुन्छ भन्नुहोस्?
Were.
Answer यसको पनि के हुन्छ? वेरन्ट they नै हुन्छ।
Were they?
Negative छ भने नेगेटिभ नै यसकोमा चाहिँ। So you have some issues with her भन्छ। Have छ भनेदेखि ह्याभको दुईटा ट्याग हुन्छ भनेर जानकारी गराएको थिएँ, एउटा हेभन्ट, अर्को डन्ट भनेर। हेभन्ट कति बेला हुन्छ? Have पछाडि भर्ब थ्री छ भने। डन्ट कति बेला हुन्छ? Have पछाडि अब्जेक्ट छ भने। यो बिर्सिनु त भएको छैन नि। त्यसै कारणले have छ भनेदेखि अब have सोसँग छ भने कि त have you answer हुने भयो कि त do you answer, किनकि पोजिटिभ छ भने पोजिटिभ नै, सी र डी त हुन सकेन। कुन हुन्छ होला बताउनुहोस्?
Do you?
कुन हुन्छ होला? Correct answer is, so you have some issues. Do you? Do you is the right answer. Is it clear? यो बुझ्नुभयो? ल।
Yes, sir.
अब यति पढिसकेपछि अझै एउटा पढेर जाने, त्यस पछाडि मात्रै हाम्रो आन्सर सकिन्छ। 10, केस 10, केस 10मा राखिदिएँ होइन। अब अझै के छ? सेन्टेन्स वान पछाडि भर्ब आएको हुन सक्दछ, वान पछाडि भर्ब आएको हुन सक्दछ, अनि अर्कोमा चाहिँ वान पछाडि अफ आएको हुन सक्दछ। वान पछाडि भर्ब कि त वान पछाडि of. Is it clear? One पछाडि भर्ब कि त वान पछाडि अफ आएको हुन्छ। वान पछाडि भर्ब आएको छ भने यसको ट्याग भनेको हेर्नुहोस् है, वान पछाडि भर्ब आएको छ भने यसको ट्याग भनेको एउटा एक्जुलरी लेख्नै पर्यो। पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ गर्नु पर्यो। अनि भर्ब के लेख्ने त, प्रोनाउन के लेख्ने? वानको प्रोनाउन वान नै लेख्ने हो। तर वान पछाडि अफ छ भने, वान पछाडि अफ छ भने एक्जुलरी त सधैँ हामीलाई चाहियो नै होइन, तर प्रोनाउन चाहिँ वान अफ भनेको चाहिँ तिनीहरू भन्न खोजेको हो। तर यसमा चाहिँ कि त he लेख्ने कि त सी भएको अप्सन खोज्ने, यिनीहरूसँग वान हुँदैन। जस्तै एउटा क्वेसन्सहरू राखिदिए, तपाईँले यसको आन्सर गर्ने प्रयास गर्नुहोस्। One can solve these equations. One can solve this equation. अब अप्सनमा राखिदिएँ can't one, can one, can one, can't he, can't he, D is can she बनाइहाल्ने। दोस्रोमा बनाइदिएँ one of them can solve these, can they गर्दैन, यहाँनिर they गरिदिए, can solve this equation. यसको आन्सर भन्ने प्रयासहरू गर्नुहोस्। ल, one can solve this equation भनेपछि वान पछाडि के आयो? Can आयो। Can भनेको भर्ब हो। Can आयो भने अन्तिममा अप्सन के भएको खोज्नु पर्यो? वान भएकै अप्सन खोज्नु पर्यो। पोजिटिभ छ, त्यसै कारणले negative tag is the right answer. One of them can भनौँ, can छ भनेदेखि पनि can नै हुन्छ, कान्ट हुन्छ। Can छ भने कान्ट हुने भइहाल्यो। तर वान अफ आउने बित्तिकै he कि त सी, सेन्टेन्समा he छ, त्यसै कारणले he is the right answer. Have you understood this? Question number 3. One visited me, one visited me asking for you, asking for a, one visited me asking for a FAVOUR, favor. One visited me asking for a favor, didn't he? Didn't he? Option B, didn't Didn't want, didn't want. C1 is don't want अथवा D1 is doesn't want. कुन हुन्छ होला आन्सर भनिहाल्ने। Question number 4. One of them visited me, visited me. One of them visited me. Has he? Option, didn't he? Didn't she? Option C, didn't they? D, didn't want, didn't want. Have you written this answer, students?
Yes.
लेख्नुभयो? ल, अब हेर्नुहोस् है त, वान पछाडि के छ? भिजिटेड। वान पछाडि भर्ब छ भने ट्यागमा के आउनु पर्यो? वान नै आउनु पर्यो। ट्यागमा के आउनु पर्यो? वान नै आउनु पर्यो। वान आएको छ, सबभन्दा पहिले काटिने यो हो। वान पछाडि भर्ब आएको छ भने ट्यागमा वान नै आउनु पर्यो। वान आएको छ, काटिने के हो? त्यो अरू सबै एउटा काटियो बिचरा। अब भिजिटेड भनेको भर्ब टू हो। भर्ब टू भएपछि के आउँछ? Didn't. One of them visited me. One of आयो भनेदेखि कि त he आउनु पर्दछ कि त सी आउनु पर्दछ, they र वान आउन पाउँदैन। कि त he आउनु पर्छ कि त सी। अब यो भिजिटेड भनेको के हो? भर्ब टू। भर्ब टू आयो भने पनि के लेख्ने? डिडन्ट नै लेख्ने। एउटा लास्ट लेख्ने, ल लास्ट लेख्ने। यो चाहिँ एडभान्स लेभलको हो, यो तपाईँहरूलाई प्रोनाउनमा सजिलोसँग लिन सक्दछ। यो चाहिँ एडभान्सको। यो चाहिँ कहिलेकाहीँ तपाईँहरू झुकिएर यो के हो के हो भनेर राखिदिन सक्नुहुन्छ। प्रोनाउनको हो, right? Pronoun preference, right? Pronoun reference 11मा राखिदिएँ, केस 11मा राखिदिएँ। केस 11मा pronoun reference, pronoun reference or we call it pronoun preference also. Preference नै लेखौँ, प्रिफरेन्स। कुन प्रोनाउनलाई प्रायोरिटाइज दिने कस्तो अवस्थामा भन्ने हो, होइन? जस्तै स्टेटमेन्टमा जहिले पनि प्रोनाउन आउँछ, स्टेटमेन्टमा जहिले पनि प्रोनाउन आउँछ। त्यस पछाडि हामीले के लेख्छौँ? ट्याग लेख्छौँ। एउटा स्टेटमेन्टमा जहिले पनि प्रोनाउन आएका हुन्छन्। भिन्न भिन्न प्रकारका प्रोनाउन आएन भनेदेखि, भिन्न भिन्न प्रकारका प्रोनाउन आउँदाखेरि ट्याग चाहिँ कस्तो कस्तो लेख्ने भन्ने बारेमा एउटा टेबल बनाइदिन्छु। यदि स्टेटमेन्टमा आइएनयु भनेको छ भने आइएनयुको ट्याग भनेको जहिले पनि we हुन्छ। आइएनयुको ट्याग भनेको जहिले पनि we हुन्छ। तर I and he कि त सी भनेको छ भने, आई मसँग he र सी आएको छ भने यसको ट्याग पनि के हुन्छ? We नै हुन्छ। तर किन भन्नुभयो भन्नु होला, अब भन्छु नि त। तर यो सिचुएसनमा चाहिँ you and he she आएको छ भने, he C आएको छ भने प्रोनाउन रेफरेन्स भनेको तिमी र उनीहरू भएकाले गर्दाखेरि they भन्नु होला, you हुन्छ, you हुन्छ। You and he C आयो भने you नै हुन्छ। He र सी आयो भनेदेखि त he and C आयो, अरू सिचुएसनमा त तपाईँहरूले they लेखिहाल्नुहुन्छ, they लेखिहाल्नुहुन्छ। I and you had a wonderful, wonderful, I and you had a wonderful time. Tag बनाउने के हुन्छ? I and you, I and she have, I and she have a wonderful, wonderful time. Tag के हुन्छ? Three number, three number. You and I and you and he, you and she, you and he, R O B and had, you and he had, you and he had a fight, fight. Tag के हुन्छ? He and she had, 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 you and she had PROBLEM, problems. Tag के हुन्छ? चारवटाका लागि एउटै एउटै प्रकृतिको क्वेसन्स राखिदिएँ। किन राखिदिएँ भन्दाखेरि बाटोबाट क्या ट्याग मिलाइदिनका लागि। Option A, didn't we? Option B, right, option B, don't we? Option C, didn't you? Option D, didn't they? 1, 2, 3, 4। यसको आन्सर्स भन्ने प्रयास गर्नुहोस्।
We.
Right, there is no problem if there is I and you. I and you हुन्छ भने we खोज्ने। We दुई ठाउँमा छ, तर यो सेन्टेन्स हेड के छ? भर्ब टूको रूपमा। त्यसै कारणले आन्सर के हुन्छ? Didn't we. CNI, CNI अथवा IN, CNI भनेछु। IN he C छ भनेदेखि do, right, don't अथवा do we हुन्छ। Have भनेको भर्ब वान हो, so don't we, don't we. You and he आयो भनेदेखि you नै हुन्छ, यसको आन्सर केही फरक परेन, सी नै हो। He and C आयो भनेदेखि यसको प्रब्लम के हुन्छ? They हुन्छ, सो सिडी। प्रब्लम भनेको ए र बीमा मात्रै रहेछ। यति भन्दै तपाईँहरू सबैजनासँग मेरो यहीँबाट बिदा माग्ने तयारी भयो। भोलि फेरि भेटौँला। Hope that everything is easy, everything is understood. बुझियो सबै कुरा?
Yes, sir.
ल।